आज हामीहरू नयाँ करारको शबाथ-दिनको अर्थबारे अध्ययन गर्ने समय लिनेछौँ।
새 언약의 안식일이 가지고 있는 의미를 살펴보는 시간을 갖겠습니다.
सर्वप्रथम मत्ती अध्याय 7 को पद 15 हेरौँ।
먼저 마태복음 7장 15절입니다. 거짓 선지자들을 삼가라.
झुटा अगमवक्ताहरूदेखि होशियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ कस्ता हुन्छन् त?
양의 옷을 입고 너희에게 나아오되 속에는 어떤 짐승이라고 했습니까?
डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्। हाम्रो आत्मालाई मार्ने बुवासाले भेडाको भेष धारण गर्ने भएकोले परमेश्वरले हामीलाई ती झुटा अगमवक्ताहरूदेखि होशियार बस भन्ने वचन दिनुभयो।
우리의 영혼을 멸망하는 이리 곰자이기 하나님께서는 들을 조심하라 이렇게 누누이 말씀을 주셨습니다. 그의 열매로 그들을 알지니 가시나무에서 또는 엉겅퀴에서 무화과를 따겠느냐.
तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसैगरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ।
이와 같이 좋은 나무마다 아름다운 열매를 맺고 못된 나무가 나쁜 열매를 맺나니 좋은 나무가 나쁜 열매를 맺을 수 없고 못된 나무가 아름다운 열매를 맺을 수 없느니라.
असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ।
아름다운 열매를 맺지 않는 그 나무마다 태우느니라.
असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई केबाट त?
이러므로 그의 무엇으로요?
तिनीहरूका फलबाट चिन्नेछौ भनिएको छ।
열매로 그들을 안다.
त्यसो भए झुटा अगमवक्ताहरूले कस्तो फल फलाउँछन् र साँचो अगमवक्ताहरूले चाहिँ कस्तो फल फलाउँछन् होला?
거짓 선지자는 어떤 열매를 맺을 것이고 참 선지자는 어떤 열매를 맺는지 21절에 계속
हामी लगातार पद 21 देखि हेरौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
나더러 주여 주여 하는 자는 천국에 다 들어갈 것이 아니요 다만 하늘에 계신 내 아버지의 뜻대로 행하는 자라야 것이다 하고 했습니다.
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
거짓 선지자는 하나님을 행하지 않는 열매를 맺을 것이고 참 선지자는 하나님의 뜻대로 행하는 열매를 맺을
झुटा अगमवक्ताहरूले परमेश्वरको इच्छामा अनाज्ञाकारी हुने फल फलाउँछन् भने साँचो अगमवक्ताहरूले चाहिँ परमेश्वरको इच्छामा आज्ञाकारी हुने फल फलाउँछन्। यी दुई कुरालाई स्पष्ट रूपले बुझ्यौँ भने भेडाको भेष धारण गरी हाम्रो आत्मालाई मार्न खोज्ने बुवासालाई हामीले तुरुन्तै चिन्न सक्नेछौँ।
우리가 이 두 가지만 분명하게 알게 된다면 우리에게 속에는 하는 일이라는 것을 금방 해볼 수가 있습니다. 22절에 계속
लगातार पद 22 देखि हेरौँ।
그날에 많은 사람이 나더러 이르되 주여 주여 우리가 주의 이름으로 선지자 노릇하며 주의 이름으로 뭘 하였다고요?
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? तपाईँको नाउँमा के गरेनौँ त?
귀신을
भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र?
주의 이름으로 많은 권능을 행치 아니하였나이까 하리니 그때 내가 저희에게 밝히 말하되 내가 너희를 도무지 알지 못하니 악한 일을 행하는 자들아 내게서 떠나가라 하리라.
अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भनिएको छ।
그렇다면 안식일이라는 이 문제를 가지고 불법과 참법 한번 구분해요.
अब शबाथ-दिनको विषयलाई लिएर साँचो व्यवस्था र अधर्म बीचको भिन्नतालाई छुट्याउँ।
분명히 거짓 선지자도 주여 주여 하면서 뭔가를 행할 것입니다.
निश्चय नै झुटा अगमवक्ताहरूले पनि प्रभु प्रभु भन्दै केही न केही कार्य गर्छन्। तिनीहरूले पनि केही कार्य गर्छन् र हामीले पनि गर्छौँ।
그들도 분명히 행합니다. 우리도 행합니다.
दुवैले केही कार्य गरिरहेको भए पनि एउटाले अधर्मको फल फलाएको हुन्छ भने अर्कोले चाहिँ परमेश्वरको इच्छाअनुसार सत्यताको फल फलाएको हुन्छ।
근데 행하는 것은 행하는데 하나는 불법의 어떤 열매를 맺었고 하나는 하나님의 그 뜻대로 하는 진리의 어떤 열매를 지금 맺고 있습니다. 그렇다면 오늘날 많은 교회에서 행하고 있는 것이 안식일 대신하는 것이 일요일입니다.
हिजो आज थुप्रै मण्डलीहरूले शबाथ दिनको सट्टा आइतबारको सेवा मानिरहेका छन्। तिनीहरू आइतबारको सेवा मान्छन् भने हामी चाहिँ शबाथ-दिन मान्छौँ।
일요일을 행하고 우리는 안식일을 행하고 어느 것이 과연 하나님께서 기뻐 받으시는 참법이고 어느 것이
यीमध्ये कुन चाहिँ परमेश्वरलाई प्रसन्न पार्ने साँचो व्यवस्था हो र कुन चाहिँ अधर्म होला? उत्पत्ति अध्याय 2 को पद 1 को वचन हेरौँ।
창세기 1절의 말씀 보겠습니다.
यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिद्धिए।
천지와 만물이 다 되는 하나님의 지으시던 일이 일곱째 날에 이를 때 마치고 그 지으시던 일이 다 함으로 일곱째 날에 뭘 하셨다고요?
आफूले गर्नुभएका काम छैटौं दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले के लिनुभयो? विश्राम लिनुभयो भनिएको छ।
안식하셨더라.
विश्राम लिएको दिन भन्ने अर्थमा परमेश्वरले यस दिनलाई शबाथ-दिन भन्ने नाउँ दिनुभयो, होइन र?
안식하신 날이라는 뜻에서 안식일이라고 이렇게 명명하지 않았습니까? 예, 3절입니다.
पद 3 मा अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो भनिएको छ।
하나님이 일곱째 날을 복주시고 거룩하게 하셨으니 이는 하나님이 그 창조하시며 만드시던 모든 일을 마치시고 이날에 안식하셨습니다 하고 했습니다. 안식일을 통해서 복을 명해 놓으셨고 또 안식일을 통해서 안식을 명해 놓으셨고 안식일을 통해서 거룩됨을 이렇게 명해 놓으셨습니다.
परमेश्वरले शबाथ दिनलाई आशिष दिनुभयो र शबाथ दिनमा विश्राम लिनुभयो अनि शबाथ दिनलाई पवित्र पनि तुल्याउनुभयो।
그렇다면 이 안식일이 아버지의 뜻인가 아닌가를 출애굽기 20장에서 그 답을 한번 알아보도록 하겠습니다.
त्यसो भए यो शबाथ-दिन पिताको इच्छा हो कि होइन भन्ने कुरा हामी प्रस्थान अध्याय 20 मा गएर पत्ता लगाऔँ। अध्याय 20 को पद 8 को वचन हेरौँ।
20장 8절의 말씀.
शबाथ-दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु।
안식일을 기억하여 거룩히 지키라. 엿새 동안은 힘써 내 모든 일을 행할 것이요 그 7일은 너희 하나님 여호와의 안식일이라.
6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति शबाथ-दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाई वस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्।
너나 네 아들이나 네 딸이나 네 남종이나 네 여종이나 네 역숙이나 네 문 안에 거하는 객이라도 아무 일도 하지 말라.
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो।
이는 엿새 동안 나 여호와가 하늘과 땅과 바다와 그 가운데 모든 것을 만들고 제7일에 쉬었습니다. 그러므로 나 여호와가 안식일을 복되게 하여 그날을
त्यसकारण परमप्रभुले शबाथ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो भनिएको छ।
거룩하게 주신 복되게 만들어 주신 날, 또 안식을 누릴 수 있는 그런 날로서 하나님께서 지정해 놓으셨습니다.
पवित्र गर्नुभएको दिन आशिष दिनुभएको दिन र परमेश्वरका प्रजाले आत्मिक विश्राम लिन सक्ने दिनको रूपमा परमेश्वरले यो शबाथ-दिनलाई तोक्नुभयो।
자, 그렇다면 이 안식일이 도대체 어느 날 얘기하는 것인가?
त्यसो भए यो शबाथ-दिन कुन दिन होला? बारको रूपमा भन्नुपर्दा शनिबार हो।
요일로 말하면 토요일, 일곱째 날이라고 하는 이 날, 이미 하나님께서 날을 카운트하실 때 첫째 날, 둘째 날, 셋째 날, 넷째 날, 다섯째, 여섯째, 일곱, 또다시 두 개, 셋째, 넷째, 다섯째, 일곱, 이렇게 쭉 내려오다가 이 세상 모든 사람들에게 요일이라는 제도를 통해서 요일 제도가 등장하게 되었습니다.
परमेश्वरले दिनलाई गन्ती गर्नुहुँदा यस दिनलाई सातौं दिन भन्नुभयो। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौं दिन, छैटौं दिन, सातौं दिन अनि पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं गर्दै यसरी गन्ती गरियो। अन्त्यमा पात्रो मार्फत सबै मानिसहरूमा बारको प्रणाली भित्रियो।
첫째 날의 이름을 일요일, 둘째 날의 이름을 월요일, 셋째 날의 이름을 화요일, 넷째 날의 이름을 수요일, 이렇게 해서 쭉 보시다가 보니까 일곱 토요일 이렇게 되었습니다.
मानिसहरूले पहिलो दिनलाई आइतबार, दोस्रो दिनलाई सोमबार, तेस्रो दिनलाई मङ्गलबार, चौथो दिनलाई बुधबार गरी यसरी नामकरण गरे। अनि अन्त्यमा सातौं दिनलाई चाहिँ शनिबार भनेर नामकरण गरे।
누가복음 24장 1절의 말씀을 하겠습니다.
हामी लुका अध्याय 24 को पद 1 को वचन हेरौँ।
안식 후 첫날 새벽에 이 여자들이 예비한 향을 가지고 무덤에 가서 보니 무덤에서 굴러온 것을 보고 들어가니 주 예수의 시체가 비지 아니하였습니다.
हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरूले तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेट्टाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए।
이를 인하여 근심할 때에 문득 사자는 옷을 입은 두 사람이 곁에 서더니 여자들이 두려워 얼굴을 땅에 대매 두 사람이 이르되 어찌하여 산자를 죽은 자 가운데서 찾느냐?
तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर उहाँ के हुनुभएको त?
여기 계시지 않고 어떻게 하셨다고요?
जीवित भई उठ्नुभएको छ भनिएको छ।
살아나셨느니라 하였습니다. 일반적으로 모든 교회에서 부활이 라는 사실은 공통적으로 인정합니다.
सामान्यतया सबै मण्डलीहरूले येशूज्यू आइतबार पुनरुत्थान हुनुभएको कुरालाई स्वीकार गर्ने गर्छन्।
그건 세계교회 백과사전이든 기독교 백과사전이든 전 세계의 모든 사람들이 이에 대해서는 다른 의견을 제기하지 않습니다.
चाहे विश्वकोश होस् वा क्रिस्चियन विश्वकोश, संसारका सबै मानिसहरूले यो कुरालाई स्वीकार गर्छन्। येशूज्यू पुनरुत्थान हुनुभएको दिन आइतबारलाई बाइबलमा हप्ताको पहिलो दिन भनेर अभिलेख गरिएको छ।
예수님의 부활이 이루어진 일요일, 성경에서는 첫째 날이라 되어 있습니다. 영문 성경에 퍼스트 데이라 되어 있고, 영문 성경 뉴스 바이블을 보면 선데이라고 바로 나옵니다.
अङ्ग्रेजी बाइबलमा हेर्ने हो भने फर्स्ट डे भनिएको छ। अङ्ग्रेजी गुड न्युज बाइबलमा हेर्ने हो भने सन्डे भनेर लेखिएको छ। यसरी आइतबार पहिलो दिन हो र हिजो आजको बारको प्रणालीमा भएको सातौं दिन चाहिँ निश्चय नै शनिबार हो।
일요일이 첫째 날이라는 겁니다. 오늘 요일 제도 속에서 일곱째 날은 분명 토요일이라는 사실을 이미 성경도 증거하고 있지 않습니까?
के बाइबलले पनि यसरी गवाही दिएको छैन र?
사단은 하나님께서 지키라는 것을 반대적으로 말하고 있습니다.
शैतानले चाहिँ सधैँ परमेश्वरले हामीलाई गर भन्नुभएको कुरा विपरीतको कुरा गर भन्छ। परमेश्वरले शबाथ-दिन मान भन्नुहुन्छ भने शैतानले चाहिँ आइतबारको सेवा मान भनेर सिकाउँछ।
하나님께서 안식일을 지키라 할 때 주일을 지키라 이렇게 지시를 합니다. 여러분, 우리는 어느 쪽 말을 들어야 되겠습니까?
दाजुभाइ दिदीबहिनीहरू, हामीले कसको कुरा सुन्नुपर्छ त?
내 아버지의 뜻대로 행하는 자라야 천국에 들어간다고 했습니다.
मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र स्वर्गको राज्यमा प्रवेश गर्नेछ भनिएको छ।
우리에게 구원을 베풀어 주시고 새 언약을 안식일 인식해 주시고 우리가 알지 못했던 생명의 진리를 또 선포해 주시고 하나님의 길을 갈 수 있도록 인도해 주시고 저희 아버지 하나님, 어머니 하나님께 오늘 다시 한번 영원한 감사와
हामीलाई मुक्ति प्रदान गर्नु भएर नयाँ करारको शबाथ-दिन महसुस गराइदिनु भई अनि थाहा नभएको जीवनको सत्यता घोषणा गरिदिनु भई हामीलाई परमेश्वरको मार्गमा हिँड्न सक्ने गरी डोर्याउनु भएका एलोहिम पिता परमेश्वर र माता परमेश्वरलाई आज पुनः एकपटक अनन्त धन्यवाद र महिमा चढाउँदछु।
감사합니다.
धन्यवाद।